काठमाडौँ उपत्यकाको सन्नाटामा लुकेको यो ठाउँ सायद काठमाडौँको लग्जरियस भिल्ला हो भन्दा फरक नपर्ला। सहरको शान्तपन, चराचुरुङ्गीको आवाज अनि सुनौलो सूर्यको प्रकाशसँगैको ब्रेकफास्ट। अनि तिम्रो दाइको ब्रेकफास्ट फेरि चिया बिना अधुरो हुन्छ। यसको लग्जरियस रुम्स, लिभिङ स्पेस र फराकिलो किचन र डाइनिङले यो ठाउँको सुन्दरता झन बढाउँछ। अनि झनै अर्को आकर्षण यसको बार र स्विमिङ पुल छ। आउनुहोस्, काठमाडौँ उपत्यकाको सन्नाटामा लुकेको यो अति नै सुन्दर ठाउँ आज हामी हजुरहरूलाई देखाउनेवाला छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। काठमाडौँको चण्डोलमा रहेको यो भिल्ला एक premium bungalow style 6 bedroom private villa हो, जुन आराम, गोपनीयता, केही फरकपन अनि रिसोर्ट शैलीको आरामको लागि तयार गरिएको छ। 6वटा बेडरुम र 6वटा बाथरुम सहित गजबको इन्टेरियर र आउटडोर स्पेसले सबैको मन यो ठाउँले पक्कै जित्नेवाला छ। वसुन्धराबाट यो ठाउँ नजिकै भएकाले गर्दा पनि हामी यहाँ साँझतिर जाने प्लान गर्छौँ। काठमाडौँमा भइकन पनि निकै शान्त थियो यो ठाउँ। कुनै होहल्ला यहाँ थिएन। चराचुरुङ्गीको आवाज मजाले सुन्न सकिन्थ्यो। हामी यहाँ छिर्नासाथ हामीले चिनेको काठमाडौँ सहर सुस्ताउन थाल्छ। यहाँको आधुनिक वास्तुकला अनि फराकिलो ठाउँसँगै मिसिएको कोमल हरियालीले प्राकृतिक प्रकाशलाई आमन्त्रित गर्दछ। अनि यत्तिको माहौलमा फेरि चिया नपिई कहाँ मन मान्छ होला र? हामी एकैछिन चिया बनाउन थाल्छौँ। So hello guys and welcome back to the brand new episode. अहिले चाहिँ हामी भर्खरै न्युली ओपन्ड एउटा प्रपर्टीमा छौँ, पिनाकल रेसिडेन्सेस। मोस्ट प्रोभाब्ली हामी काठमाडौँ वरपर अथवा पोखरा वरपर धेरै डुल्यौँ होला, I doubt. तर सीतापाइला फार्म हाउसपछि हामी इनसाइड भ्याली खासै कोही गएको जस्तो लाग्दैन मलाई। सो यो त्यो भएर काठमाडौँ इनसाइड भ्यालीको हाम्रो धेरै पछिको यो स्टे पनि हुनेवाला छ। र यो चाहिँ एकदम महाराजगञ्जबाट एकदमै नजिक चण्डोलामा रहेको प्रपर्टी छ, पिनाकल रेसिडेन्सेस भन्ने। भर्खर आएको हामी, आउने बित्तिकै चिया सिया बनायौँ, चिया खाँदैछौँ। अब सनसेट त हुँदै हुँदै छ लगभग लगभग। Let's hope बादलले ढाकेन भने अमेजिङ सनसेट पनि हामीले लिन पाउँछौँ। अनि यो प्रपर्टीको पुरा माहौल हजुरहरूलाई हामीले देखाउनेवाला छौँ। So stay back, relax and enjoy Happy Trails.
यो भिल्ला यसको किचन स्पेस र यसको सम्पूर्ण सजावटले हाम्रो मन जितिसकेको थियो। अर्को मन जित्ने ठाउँ फेरि यहाँको बार स्पेस रहेछ। अनि तिम्रो दाइ त राजेश हमाल पर्यो, नर्मल चिज त बोरिङ भइहाल्छ। आजको लागि तिम्रो दाइ बारटेन्डर बन्यो।
यहाँ हामी आफैले चिया बनायौँ, बारमा केही ड्रिङ्क्सहरू पनि आफैले बनायौँ। आफैले बनाएको भएर पनि होला ड्रिङ्क्स पनि लाजवाफ बन्यो। यो ठाउँ यसै सुन्दर छँदैछ, तर साँझ परेपछि यो ठाउँमा अलग सुन्दरता छाउँछ, अलग चमक छाउँछ। सहरको बीचमा जहाँ घरहरू काँधमा काँध मिलाएर उभिएका हुन्छन् र जीवन आफ्नो समय गतिमा चल्छ, त्यहाँ यो बङ्गलो फरक महसुस हुन्छ। यसले आफ्नै शान्तपन बोक्छ अनि हामी यसको शान्तपन र चमकमा नतमस्तक हुन्छौँ।
Would you stay till the morning light? Or would you follow me? Or would you let it be? If I leave tonight, we could do this right. We'll find the remedy. Or would you stay with me now till the morning light? Before you turn away, I just want you to know that I didn't throw your stuff away. Before you make up your mind that I'm nowhere to find, I'm standing right here. I know that I told you we're over. I swear that I'm sober. Just listen, I miss you. And I know that I said all these things, but now when you're with her, I can see that you miss me. Would you stay till the morning light? Or would you follow me? Or would you let it be? If I leave tonight, we could do this right. We'll find the remedy. Or would you stay with me now till the morning light? Till the morning light. Till the morning light.
हामी यो ठाउँको साँझमा अझै रमाउन एकैछिन डुल्छौँ, स्विमिङ पुल एरिया निहाल्छौँ। भिल्लाको आउटडोर सेटअपमा क्याम्प फायर र बार्बिक्यू पनि गर्न सकिने रहेछ। हामीले भने बाहिर खाने निर्णय गरेकाले गर्दा साँझमा खाना बनाउने या बार्बिक्यू गर्ने जमर्को भने हामीले गरेनौँ, तर यहाँ रहेको सौना र जकुजीको भने फाइदा भरपुर लियौँ हामीले। हाम्रो बिहानी सुरुवात हुन्छ क्षितिजमा उदाउँदै गरेको सूर्यलाई निहाल्दै अनि यी उडिरहेका चराहरूको चिरबिर सुन्दै। चराहरू हामीलाई वर्षौंदेखि चिनेसरी जिस्काउँछन्, गाना गाई गिजाउँछन् पनि, अनि हामी भने त्यो दृश्य हेर्दै मुस्कुराई बस्छौँ। मुस्कुराउनको लागि केही ठोस कारण चाहिँदैन भनेको सायद यही होला। बाहिरबाट यो एउटा घर जस्तो देखिन सक्छ, तर यहाँ भित्र भने समय फरक महसुस हुन्छ, अलग शान्तपन छाउँछ। यो ठाउँ कस्तो देखिन्छ भन्दा पनि यो ठाउँले हजुरलाई कस्तो महसुस गराउँछ भन्ने कुरा विशेष हुन्छ। अनि सहरी भिडबाट पर भइकन पनि यो ठाउँ सहरभित्रै छ, यो कुराले यसलाई झन विशेष बनाउँछ।
So good morning from Pinnacle Residences. अब हिजो बेलुका आएको हामी साँझ साँझमा यस्तो अमेजिङ हामीले ड्रोन सटहरू, बिल्डिङ यस्तो एस्थेटिक छ क्या, लुक भाइब एभ्रिथिङ इन्टेरियर्सहरू अति अमेजिङ छ। त्यसपछि बिहान उठ्ने बित्तिकै यस्तो दामी हामीले क्रेजी ड्रोन सटहरू ल्याएको छौँ भर्खर। मेरो पछाडि यता हेर्न सक्नुहुन्छ सनराइज भइरहेछ। चराहरूले मेरो ड्रोनलाई हानेर खसाल्ला चाहिँ गरे, कागहरू परेवाहरूले, बट स्टिल यस्तो लाइक वर्थ it. आज चरालाई ठोकेर ड्रोन खस्यो भने साला खसोस् भन्ने हिसाबले चाहिँ it was such a beautiful shot होइन। सो अब भर्खर सनराइज भयो, हामीले सनराइज हेऱ्यौँ। अब एकछिन हामी ब्रेकफास्ट बनाउँछौँ मोस्ट प्रोभाब्ली। त्यसपछि यहाँको माहौल परिवेश हजुरहरू देखिहाल्छ। अब जाडो छ नि त, यहाँ छेउमा स्विमिङ पुल पनि छ। अब समरलाई चाहिँ बेस्ट हुन्छ यो चाहिँ, ध्यान दिइराख्नु होला, नोट गरिराख्नु होला होइन। बाँकी परिवेश हामी देखाउँदै गर्छौँ। चियर्स।
कहिलेकाहीँ सहरको कोलाहलबाट बच्न सहर छोड्नु पर्दैन, बस सही इसारा र सही ठाउँको जरुरत पर्छ अनि आफ्ना मान्छेहरूको जरुरत पर्छ। सहरभित्रको बसाइले सायद एउटा सामान्य विकेन्डलाई पनि विशेष बनाउन सक्छ। मनलाई शान्ति दिन सायद लामो यात्राको जरुरत पर्दैन अनि फरक तरिकाले सास फेर्नको लागि हामीले उपत्यका छोड्नु पर्दैन।
ओके, सो अब अहिले चाहिँ हामीले लगभग लगभग बिहानी माहौल अलिअलि यसो एनालाइसिस गरेर निकालेपछि we are making breakfast. म चाहिँ चिया खाँदैछु, किनकि हरेक बिहानी चियाको सुरुवात बिना भयो भने चाहिँ त्यो बिहानीको अर्थ रहँदैन हाम्रो नजरमा, हाम्रो पर्सपेक्टिभमा होइन। सो चिया खाँदैछौँ, भित्र साथीहरूले ब्रेकफास्ट बनाउँदै हुनुहुन्छ, अलिअलि मैले पनि सहयोग गरेँ। अब लगभग लगभग हामी एकछिनमा ब्रेकफास्ट खान्छौँ। अनि एकदम मिठो ब्रेड अम्लेट यताउता छ, अनि चिया छ, अनि अमेजिङ प्रपर्टी होइन, कुल स्पेस। अनि बिहानको चराचुरुङ्गीको माहौल पनि एकदम ग्रेट लाग्यो हामीलाई। चराहरूले पनि एकदम बिहान चराचुरुङ्गी एकदम धेरै भेटिने रहेछ, चराचुरुङ्गीको आवाज पनि आयो मजाले हामीलाई। अनि comparatively we are having a great time अहिलेसम्म है।
यो ठाउँको हाम्रो बसाइ निकै अविस्मरणीय रह्यो। कम्फर्टेबल बेडले मिठो निन्द्रा पनि पर्यो। यहाँको फराकिलो लिभिङ रुम र किचन स्पेसले पनि निकै आनन्द दियो हामीलाई। यहाँबाट पशुपतिनाथ मन्दिर र बौद्ध स्तूपा पनि नजिकै पर्ने रहेछ। सहरको बीचमा रहेको यो भिल्लाले कथाहरू र शान्त क्षणहरू आफ्नै पारामा बोकेको छ अनि साँझहरू मेरा लागि प्राय खास बन्छन्। साँझ ढल्दै जाँदा हरेक ठाउँको अलग रूप देख्न पाइन्छ, त्यस्तै रूप यो ठाउँमा पनि देख्न सकिने रहेछ। अनि यसको रुफटपबाट काठमाडौँको नजारा पनि बेग्लै थियो। त्यसैले त काठमाडौँ उपत्यकाको सन्नाटामा लुकेको यो ठाउँ सायद काठमाडौँको लग्जरियस भिल्ला हो भन्दा फरक नपर्ला। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे, हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here signing out. Jay Nepal.